कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदबाट पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद।
दर्शकबिन, अन्तत एमसीसी पास भइसकेपछि अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा यति बेला दर्शकबिन तरङ्ग पैदा भएको छ। एयरपोर्ट अधिकारीले भनेका छन्, सामान लिएर आएको जहाज हो, पहिले पनि आउने गर्थ्यो भनेर भनिरहँदा पनि तर नेपाली जनताहरूले अमेरिकी सेनाको कार्गो जहाज आएको भन्दै काठमाडौँमा यति बेला हङ्गामा मचिएको छ। दर्शकबिन, अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाजका शुक्रबार काठमाडौँमा आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगत्तै सामाजिक सञ्जालमा तरङ्ग आएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सदाझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो, विमानस्थल स्रोतले जानकारी दिएको छ। भन्यो, पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोग सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किएको छ भने दर्शकबिन, अन्तत अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा आएपछि सामाजिक सञ्जालमा यति बेला हङ्गामा जस्तै मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले के बुझ्नु भएको छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पुरै तयारीका साथ होमिन आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा तस्बिर सहित स्ट्याटस पोस्ट गर्दै उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिन जरुरी रहेको बताएका छन्। प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्ट्याटसमा बताएका हुन्। स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते हुँदैछ। निर्वाचनका लागि माओवादीले 2 महिने अभियान पनि सञ्चालन गर्दैछ। प्रचण्ड हाल प्रशिक्षणका लागि प्रदेशका कार्यक्रममा व्यस्त रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाख 30मा हुने निर्वाचनमा एमाले कुनै पनि पार्टीसँग तालमेल नगर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई घुमाउरो पारामा व्यङ्ग्य गरेका छन्। एमालेको वैशाखी टेकेर चुनाव जित्ने सपना नदेखे हुन्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई लक्षित गर्दै उनले एमालेको वैशाखी टेकेर जित्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्। नेकपा एमाले धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाटमा महासचिव पोखरेलले यस्तो बताएका हुन्। औकात छ भने चुनावमा आउनुहोस्, अब नेकपा एमालेको वैशाखी टेकेर चुनाव जित्छु भन्ने सपना नदेख्नुहोस्, नेता शङ्कर पोखरेलले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धोका दिएको पनि उनले आरोप लगाएका छन्। पहिला एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका थियो, धोका दिएर काङ्ग्रेसका पक्षमा जानेलाई फेरि जिताइदिनु पर्ने जिम्मेवारी बोकेका छैनौँ, शङ्कर पोखरेलले भनेका छन्। एकपटक कम्तीमा प्रचण्ड र माधव कुमार नेपाललाई बाहिर राखेर चुनाव लड्न चाहने समेत उनले जिकिर गरेका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सहयोगी मात्रै बनेको टिप्पणी रहेको छ। काङ्ग्रेसको नेतृत्वको बाटोमा हिँड्नेहरू कसरी कम्युनिस्ट कसरी समाजवादी हुन्छन्। उनले रोजेको बाटो देउबाजीको बाटो उनले भने। यस्तै माओवादी केन्द्र र माधव कुमार नेपाल पक्ष चुनावका लागि तयार नभएको पनि उनले आरोप लगाएका छन्। उनले निर्वाचन सार्ने हत्कण्डा प्रयोग गरेको पनि उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले लात्तीले हानेछ भने नेकपा एमालेसँग सहकार्य गर्ने समेत टिप्पणी दिएपछि यति बेला सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश गरेपछि पार्टीमा हङ्गामा मच्चिएको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार दिउँसो 2 बजे सुरु भएको बैठकमा महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने सहमतिसहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्यक्षका लागि राजनीतिक प्रतिवेदन वितरण गरिएको र भेलासम्म अध्ययन गरेर पुनः छलफल सुरु हुने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। केन्द्रीय सदस्यले प्रतिवेदन अध्ययन सुरु गरेका छन्। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोगबारे प्रस्ताव गरेका थिए। उक्त प्रस्तावबारे नेकपाको उच्च तहसम्म सहमता छैन भने अन्ततः 5 दलीय सचिवालय बैठकमा नेत्रविक्रम चन्द विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वकर्मा मात्रै उभिएका थिए। बास्तोला र हेमन्त प्रकाश ओली भने विपक्षमा रहेका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका नेताले नेपाली काङ्ग्रेसलाई सत्ताबाट सडकमा पुर्याइदिने चेतावनी दिएपछि राजनैतिक वृत्त यति बेला तरङ्गित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले काङ्ग्रेसका नेताहरूलाई विचार गरेर बोल्न चेतावनी दिएपछि काङ्ग्रेसमा हैलाखैला मच्चिएको छ। आफूहरूकै कारण सत्तामा पुगेको उल्लेख गर्दै उनले काङ्ग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै आक्रोश पोखेका छन्। पुनले सत्तामा रहेकालाई सडक र सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत माओवादी केन्द्र अर्थात् आफूहरूको रहेकोले विचार गरेर बोल्न पनि चेतावनी र सचेत गराएका छन्। 5 वर्षका लागि सडकमा पुगेको काङ्ग्रेसलाई बुई चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज केही काङ्ग्रेस नेतामा सत्ता उन्माद देखिएको छ। माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पुनले बताएका हुन्। काङ्ग्रेसका केही नेताले माओवादी केन्द्र र सत्ता गठबन्धनमा सहभागी दललाई हेप्ने, अपमान गर्ने र सार्वजनिक टीका टिप्पणी गरेका छन्। हामी सरकार बनाउन सक्छौँ, भत्काउन पनि सक्छौँ। सरकारलाई सत्ता र सडकमा पुर्याउने ताकत हामीसँग भएको उनले बताएका छन्। यो काङ्ग्रेस नेताहरूले बुझ्न जरुरी छ भन्दै उनले चेतावनी दिएका छन्। पुनः केपी शर्मा ओलीमा सत्ता उन्माद चढेपछि उनले भोगेको हविगातबाट काङ्ग्रेसले पाठ सिक्न आग्रह समेत गरेका छन्। सत्ता उन्मादले केपी शर्मा ओली प्रतिगमनको नायकी हुनुभयो, पटक पटक संसद विघटन गर्नुभयो उनले भनेका छन्। आफ्नो कर्मका कारण 2/3 विशाल जनमत सहितको शक्तिशाली प्रधानमन्त्री आज सडकमा पुग्नु भएको छ। 6 महिनादेखि बिना एजेन्डा सांसदमा नारा लगाउनु भएको छ पुनले भनेका छन्। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एकता वा सहकार्य गर्न नहुने निष्कर्ष निकालेपछि माओवादी केन्द्र यति बेला झस्किएको छ। उनले पार्टी केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै त्यस्तो निष्कर्ष निकालेका हुन्। नेत्रविक्रम चन्द विप्लवले प्रचण्डलाई बेइमानी भनेका छन्। प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले क्रान्तिप्रति बेइमानी गरेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाएका छन्। उनले भनेका छन्, प्रचण्डहरूले जनयुद्धको नक्कल गरेर क्रान्ति हुँदैन भन्ने तर्क गर्नु हद दर्जाको बेइमानी भएको मात्र बताएका छन्। प्रचण्डको कडा आलोचना गरेका नेत्रविक्रम चन्द विप्लवले क्रान्तिमाथि धोकेदारी गरेको आरोप समेत लगाएका छन्। उनले प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको नाम नै उल्लेख गरेर लेख मार्फत भनेका छन्, हामी लड्दैछौँ, तिमीहरूले दिएको धोका, बेइमानी, साम्राज्यवाद र सांसदले दिएको धोका सबैलाई पचाएर सर्वहारा वर्ग र कम्युनिस्टहरूलाई विजय तुल्याउने गरी सशस्त्र क्रान्तिको तयारी गरेको उनले बताएका छन्। प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको विप्लवको ठहर छ। उनले भनेका छन्, नेपाली क्रान्तिमा बल प्रयोग आवश्यकता भइसकिएको नभई प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको बताएका छन्। प्रचण्डले विगतमा सशस्त्र गतिविधिको विरोध गर्नेलाई विभिन्न आरोप लगाउने गरेको समेत विप्लवले खुलासा गरेका छन्। उनले भनेका छन्, जनयुद्धका समयमा सशस्त्र सङ्घर्षको विरोध गर्नेहरूलाई प्रचण्डको दृष्टिकोणमा साम्राज्यवादीका पाले र प्रतिक्रियावादी तत्त्व हुन्थे। आफूले सशस्त्र गतिविधि गर्दा क्रान्ति भन्ने र विरोधीलाई ठेगाना लगाउने गरेकोमा समेत उनले आरोप लगाएका छन्। प्रचण्डले देशभित्र युद्ध लडाएर भारतमा वार्ता गरेको टिप्पणी समेत गरेका छन्। उनले भनेका छन्, हामी प्रचण्डको जस्तो नेपालमा युद्ध लडाएर भारतमा वार्ता गर्न नक्कल त गरेका छैनौँ नि भनेर प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण यसप्रतिको विश्वास घट्दै गएको बताएका छन्। नेता आयो भने चोर आयो भनेर गाउँमा भनिरहेका नेता राजेन्द्र लिङ्गदेलले फेरि अर्को अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित भएर जाने बताएका छन्। उनले अब राजनीतिक कमाई खाने भाँडो बनाउनेहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको कित्तामा हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा समेत राखेका छन्।